रूपमा एकदमै सुविधा सम्पन्न छ। कोहलपुर बजारमा हेर्नुहुन्छ भने हामी कोहलपुर बैजनाथ तिनटैमा हेर्नुहुन्छ भने झन्डै हामी 60-65वटा त हाम्रा यातायातका साधनहरू सञ्चालन भएका छन्। हामीलाई कोहलपुर नगरपालिका र बैजनाथ र राप्ती सोनारीले अब जीविकोपार्जनको लागि शिक्षा हामीलाई दियोस्, जिम्मेवारी दियोस्। प्राविधिक शिक्षातर्फ एउटा एउटा घर बनाउँछ। जस्तै आज गोर्खाले बिएससी एजी हाम्रो म त भन्छु मध्यपश्चिमको सामने बिएससी एजी अध्यापन गराइरहेको छ निजी क्षेत्रबाट, निजी लगानीबाट, राज्यको एक रुपियाँ नलिएर यस्तै सानोभन्दा सानो मन्टेसरीदेखि लिएर यत्रो हामी चाहे रोजगारका कुराहरू गर्नुहोस्, चाहे स्कलरसिपका कुराहरू गर्नुहोस्, चाहे विद्यार्थी पठन पाठनका कुराहरू गर्नुहोस्, हामीले यत्रो लगानी गरिरहेका छौँ, आफ्नो राज्यलाई सहयोग गरेका छौँ, नागरिकलाई सहयोग गरेका छौँ, सामाजिक दायित्व निर्वाह गरिरहेको बेला कोहलपुर नगरपालिकाले एउटा पोलिसी बनाओस्, कोहलपुरलाई कसरी शैक्षिक बनाउने। अबको कोहलपुरको अन्य मैले यसो हेर्छु कुनै धेरै ठुलो कमाइ मैले देख्दैन कोहलपुर नगरपालिकाको, यो ट्याक्स उठाउनु बाहेक केही छैन। अब कोहलपुर नगरपालिकाले बाहिरका चाहे कर्णालीबाट, चाहे सुदूरबाट, चाहे छिमेकी इन्डियातिरबाट अथवा नेपालतिरबाट पढ्न आउने किसिमको वातावरणको लागि नगरपालिकाले त्यो किसिमको व्यवस्था गरोस्। हामी निजी विद्यालयहरू एकदमै तयार छौँ। एउटा एउटा पाठमा हामीलाई यो प्राविधिक शिक्षा दियोस्, नगरपालिकाले त्यो पोलिसी बनाओस्, हामी सहयोग गर्न तयार छौँ र कोहलपुरलाई एउटा शैक्षिक हबको रूपमा अगाडि लैजाउँ भन्ने म नगरपालिकाको मेयर साहबलाई अनुरोध गर्छु। किनकि अब पोलिसी बनाउने बेला पनि यही हो, अब 2 वर्षदेखि नै काम गर्नुहोस् भन्ने म त्यो सुझाव दिन चाहन्छु।